हामी चाहिँ टापु चढ्नलाई जाँदैछौँ, माथिको त्यो डिल। अहिले चाहिँ हामी छुट्टी बिदा मिलाएर जाँदैछौँ गाडीमा टक्क सौला मागेर यो डिल चढ्नलाई। इधर छोरा देखाऊ र यसको यो डिल चढ्नलाई हिँडेको ठिकै छ घुम्नलाई। Welcome guys, so आजको भ्लगमा स्वागत छ हजुर सबैलाई। सबैजना सन्चै हुनुहुन्छ होला जहाँसम्म लाग्छ मलाई। र आज चाहिँ हामी ट्याक्क लागि यो डिल चढ्न आएको, टक्क यो बाटो छ यस्तो। हामी चारजना छौँ। गाडी चाहिँ तल पार्किङमै राखेर आयो, बस पार्कमै गाडी यहाँ तल अन्तिम बाटो छ। फर्केर फेरि गाडी पुऱ्याएर चाहिँ त्यहाँ फेरि हामी चाहिँ अब यहाँबाट हिँड्ने सिँढी रहेछ, यस्तो बाटो रहेछ अनि माथि रहेछ होइन। यो डिलमा झन् अब सायद यहाँबाट योबाट यता होला होइन चढ्ने रुट जहाँसम्म लाग्छ है। अब हेरौँ कहाँ कहाँबाट रहेछ। अब पहिलोचोटि आएको होइन। मरिससको सबैभन्दा कति 404 किलोमिटर अग्लो माथि रहेछ, त्यत्रो माथि रहेछ। हामी चाहिँ अहिले ठ्याक्कै तल कति 300 कति किलोमिटर तलबाट ठ्याक्कै माथि माथि हिँडिरहेको छौँ। आधी बाटोसम्म गाडीमा आयो, आयो झोलामा खाजासाजा बोकेर आयो। गरम गरम भइरहेछ। त्यस्तै छ। धेरै पछि आज छुट्टी मिलेको है। अनि त्यहाँबाट छुट्टी मिलिसकेपछि हामी चाहिँ कहीँ घुम्न जाउँ न त भन्ने कुरा भएर चाहिँ हामी बसलाई सबैलाई गाडी साडी मागेर चाहिँ टक्क आज घुम्न निस्किएका छौँ। त्यही हो, अब जे जस्तो राम्रो नराम्रो भए तापनि है, तापनि हेरिदिनु होला अन्तिमसम्म भिडियोलाई, अनि लाइक सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अब राम्रो भ्लगर त बन्न नसकेला तापनि अब यसो सम्झनाको लागि युट्युबमा भिडियो राखेर राखौँ न होइन। अब भाइरलै राम्रै उता नल्याउन सकौँला होइन, तापनि अब पछि पछि बुढा भएपछि अब मेरो छोराछोरी, मेरो फ्यामिली, मेरो यताउताले हेर्छ नि त, यो ठाउँमा गएको थिएँ सिम्सन पनि भन्ने हुन्छ क्या। अनि त्यही भएर सम्झनाको लागि भए पनि भ्लग गरेर चाहिँ हामी आज यो ठाउँमा मरिसस सबैभन्दा उकालो माउन्टेन भन्दा चाहिँ यहाँ उनीहरूले हामीलाई चाहिँ पाहाड हो होइन। तर पाहाडमा चाहिँ एकदम अम्जी एकदम आकर्षित बनाउने खालको पाहाडमा क्या टक्क ढुङ्गा टक्क राखेको जस्तो टाइपको टापु छ क्या। तपाईँहरूलाई देखाउने छौँ फोटो भिडियोहरू हेर्नुहोस् युट्युबमा देखाउने छौँ। त्यही हो। ए गाउँ आउँछ भने थियो, यो गाउँबाट सोध्नु भनेको थिएँ त, यहाँ सोध्नु पर्ला त कता हो भनेर। यतै त होला नि अब। यहीँ नो बाइक नो गाडी नो फोन हाल्नु नसक्ने। यतै यहाँ रहेछ नि अर्को रोडबाट आउने बाटो। अब यहाँ दुईवटा रोड छ होइन, सायद हामी जानुपर्ने यतै होला, किन यता होला सायद हामी जाने पनि, अन्त त होइन होला, पक्कै नै यतै नै होला। अब कतै लोकेसन देखाएको छैन होइन, यतै होला। हेरौँ अब मान्छेलाई सोध्दै सोध्दै जाउँ कता कता हो, सोध्दै गएपछि थाहा हुन्छ। लोकेसनलाई त देखाउँदैन छ अब त, रोड मात्रै देखाउँदैछ। यो त बाटो त कता जङ्गलभित्रबाट देखाएको थियो, उताबाट उँभो होला क्या।
थिएन होइन।
तर
यता उल्टा बाटो पनि छ।
स्कुलको त भाँगेर हालेर हुन्छ सबै भुइँमा कसम। अब त्यो टुप्पामा चढ्ने हिँड्यो कहाँ हो, गाई पो छ हौ, गाई पो छ। अब सोध्नु न कहाँ गएर त
त्यहाँबाट जान्छ त्यो टुप्पोमा।
मान्छेलाई सोध्दै जाउँ कहाँ चाहिँ छ हौ बाटो त। अन्त गलत बाटोमा आयो क्या हो। यो तल नक्सा थियो त, त्यो नक्सामा भिडियो छ नि, त्यो हेरौँ त कता कताबाट देखाएको थियो।
यो खोल्छ त्यता जानुपर्छ होला।
मान्छे त छैन चाहिँ कोही पनि है, मान्छे भयो सोध्नुहुन्थ्यो नि। मान्छे कोही छैन हौ, चरा मुसा कोही छैन। चरा मुसा त कराइरहेको छ कराउनु त, मान्छे छैन, घरबाट बाहिर पनि छिर्दैन क्या हौ। हेर्नु ल कस्तो दामी छ माथि टक्क ढुङ्गा अटाएर जस्तो। यस्तो ठाउँमा घुम्नु जानु मान्छे नै छैन। मान्छे कोही छ? हेलो एक्सक्युज मी, कोही छैन, मान्छे कोही छैन। ल घर
यहाँबाट यता भित्र घोच्ने होला कि।
मान्छे छैन क्या, मान्छे छैन।
यहाँबाट रहेछ फेरि।
यता माथि त मान्छे भए सोध्नुहुन्थ्यो क्या, हामी कन्फ्युज हुँदैन थियो नि त। तर मान्छे छैन क्या, कहाँ गयो मान्छे?
त्यो गर्मीमा ज्याकेट लगाएर।
अब यहाँ दुईवटा रास्ता बाटो छ, अब कुन सही कुन गलत त्यो भन्ने कुरै थाहा भएन।
जाने दादा
अब यतै त होला नि जहाँसम्म लाग्छ।
फेरि जाने
के भनेछ त्यहाँ उता उता देखो त, यो क्या होला,
रोडको नाम रोड यो रोड यो इधर गाडी
यतै हो त, यतै हो कि
नपरेको इधर आगे गाडी
खै बाटो थाहा छैन है। गाह्रो छ।
अदुवा हेर, अदुवाहरू यो
फेरि फेदमा मात्र पुग्यो नि बर्बाद।
अदरक
ए यहाँ ड्राइभर छ नि, ड्राइभर पुछौँ न। ओ ड्राइभर पुछौँ गाइस, ड्राइभर खोज्नु पऱ्यो। काले हो त्यो रहेछ।
ये तो बहुत दूर है, ये रास्ता नहीं है भैया ना,
रास्ता नहीं।
उससे पूछना पड़ेगा ड्राइवर से।
एक्सक्यूज,
ये नहीं है रास्ता।
हेलो सर, ये ऊपर टापे में चढ़ने के रास्ता किधर है? हाँ जी, इधर से है, इधर से किधर किधर जाना पड़ता है?
उधर से पीछे
यही रास्ता से है ना?
हाँ, यही है।
Okay okay, thank you so much, thank you. ठीक है, Okay, thank you thank you.
जाकर उधर पीछे।
ऊपर पहाड़ चढ़ना।
इसमें तो फुटबॉल खेलने के लिए एक माठ है ना बाबा, तो से जाना सीधा ऊपर।
हाँ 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 हाँ, अच्छा अच्छा, फुटबल मार्ग चाहिँ ऊपर रहेछ। Okay, thank you so much, thank you thank you. Okay, football मार्गबाट ठ्याक्कै हामी त्यहाँबाट चाहिँ माथि सिधै माथि जानु भनेर आएको छ, त्यहाँबाट माथि जाँदैछौँ। हेरौँ फुटबल मार्ग कहाँसम्म छ, भिडियोको अन्त्यसम्म हेर्दै जानु होला है। जहाँसम्म लाग्छ आजको भिडियो राम्रै हुन्छ भन्ने लाग्छ मलाई, हेरौँ कस्तो हुँदो रहेछ। ओके, भिडियो सँगसँगै रहनु होला।
चल गरे
यी नेपाल जस्तै छ विदेश, नेपाल छु नेपालमै हो। घाँस काट्नु हो, खस्रो घाँस हो है, कता हो ल है, आयो हो ल है गाँठे
हाम्रो गाउँमा गाडी पुग्यो पुगेन है भनेको
भारी पुग्यो हो सैला, पुगेको छैन कहिला त मेरो त पुगिसक्यो, पछि आएको मान्छे पुगिसक्यो। काट्नु भने छिटो काट्नु छिटो। आहा, आज कस्तो फ्री भएको जस्तो महसुस भइरहेछ कि मलाई साँच्ची भने। आजाद भएको जस्तो क्या, कुनै देशलाई कुनै देशले कब्जा गरे नि त्यस्तै भएर बसेको थिएँ क्या म साँच्ची नै भने। तर आज लास्टै फ्री भएर छु, आफ्नो उसमा टक्क हिँडिरहेको छु। ल फेदमा टक्कै पुगिसक्यो, बाटो त सक्छ र पुरै ठाडो छ।
रमाइलो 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 बाटो
फेदमा दर्शन गरेर आउनु पर्ला अब,
रमाइलो रमाइलो महसुस भएछ कि जानुपर्छ आएपछि जानु त जाने हो नि,
आएपछि त जानु त पऱ्यो नि। या राम अङ्कल फेरि मेरो भगमा जहिले पनि थियो क्या, ताली पर्खिहाल्छ टक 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 गर्दै।
नगए त मैले त फेरि कहिल्यै मैले भन्दिनँ फेरि मान्छेलाई घुम भनेर। घुम्न जाने त कहाँ हिजो साँझ के भन्यो
दुई पटकमा आज आयो होइन?
राम अङ्कल
त्यहाँ दाइ गाडी कुरा गर्नु न त गयो भने जानु नि त, म भनिदिइहालेँ गाडी गाडी दियो नि त हामी जाने घुम्न भनेर किन जाने
ए त्यो कहाँ बाटो थाहा छैन।
ले त मान्छे चल्ने रास्ता यसरी निकल्दा त इधर से निकलता तो इधर कुछ भी नहीं है रास्ता नहीं तो ऊपर को
ल है त्यो झन्डा उताबाट जस्तो लागेर त मलाई,
चलो तुम तो आगे जाओ, चलो चलो, लड्न मत गिर्न मत,
एउटै होला सायद, एकै ठाउँमा भेट्यो।
मेरो नङ गारेर फेरि हिँड्नै भएको छैन,
यही रास्ता ल
नङ गारेर निकाल्नै सकेको छैन क्या।
तल जिता जिता पहुँचेंगे उधर उधर जाएगा खाने।
यो चाहिँ खोला जस्तो लाग्यो, रोड बाटो चाहिँ होइन,
बाटो यस्तै।
खल्सा बाटो जस्तो
यो बाटो यही है भाइ,
होइन यो बाटो।
यही हो के, यस्तै हुन्छ यताको
ल
यही है रास्ता, यही है रास्ता,
बाटो।
यो खोलालाई जस्तो लाग्यो, हाम्रो खोला यस्तै हुन्छ।
इधर से जाता इधर से जाता पूरा भटका आ गया।
अनि यता छ बाटो त
त्यो त चिप्लो बाटो कि।
हावा। ल है त हिँड्नु त मान्छे हिँड्ने जस्तो छ है, त्यो टेकिएर छ नि त ल्याउ।
मान्छे हिँड्ने बाटो
ए हो बाटो।
आहा गाह्रो छ।
आदमी चल रहा है।
हामी जाँदैछौँ जाँदैछौँ, हेर्दै जानु होला। यसरी नै भिडियो गर्दै जाने अलि लामो लाग्छ, हामी बिस्तारै बिस्तारै रोक्दै रोक्दै हामी माथिसम्मकै बाटो देखाउने छ। यस्तो छ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। ओके, हामी माथि फेदमा पुगेर भेट्नेछौँ। बाटो हटायो कता हो? Where going? This is the route mistake, mistake, mistake route. ओ कस्तो बाटो आयो हेर्नु गाइस, ओ बाटै छैन भनेको। ओ राम अङ्कल, ओ पाबे सर, किन आऊ जल्दी यार, रोक्नु न हौ, मान्छे हराएछ यहाँ। हामी हिँडेको ठ्याक्कै 28 मिनट भएछ तल्लाबाट। 28 मिनट गएछ। हो बाटो खतरा छ। हामीले एउटा ठ्याक्कै चिन्नु पायो कि के भन्दा ठ्याक्कै यो बाने रहेछ होइन, एउटा लोकेसन रिबन होइन, त्यो बाटो त्यही वेबाट आइरहेछौँ कि हामी। यस्तो छ तर बाटोमा यसरी हिँडेको बाटो यस्तो रहेछ, त्यसकै अन्दाज भएन हिँडिरहेछौँ हामी। छैन यस्तै हो क्या बाटो, तर उताबाट थियो क्या बाटो, हामी यताबाट आयो। आइयामा हो ओ मम मुझे बचा लो, 20 साल के तजुर्बा एक साथ देख रहे हैं हम। आए आए my God मुझे बचा लो। के गर्नु, झोला बोकाउनु भन्ने रीतै हिँड्नु सकेको छैन मान्छेहरू। अब झोला बोकाउनु के कहाँ देखेर खतरा खतरा भएपछि बस्ने ठाउँमा राम्रो रहन्छ फेरि। हाम्रो जर्नी राम्रै होला। त्यो यहाँ बा वेल my God. Yes Nepali Gorkhali, Gorkhali, Nepali Gorkhali. यस्तो रहेछ है यहाँ। ओहो साथीहरू हरायो क्या, यस्तो चाहिँ भन क्या गाइस। साथीहरू हरायो भने तपाईँहरू चाहिँ मसँग रहनु होला। आज केही हुनेवाला छ क्या, केही नभए हुनेवाला चाहिँ छ। हेलो किधर गयो अरे आदमी? आज भाइ साहब। अह छैन, फोन आयो त हौ, रामगल फोन आयो। सो गाइस हामीले चाहिँ एकजना साथीलाई अब गुमाए त नभन्नु, गुमायो भन्दा फेरि माथि पुगेछ भन्ला होइन। त्यो एउटा साथी फर्किन सकेन। हामी अहिले नेपाली नेपाली छौँ, हामी त्यहाँ चारजना आएको थियौँ, एकजना इन्डियन, तिनजना नेपाली आएको थियौँ। तर एकजना साथी चाहिँ बिच बाटोबाटै फर्किने कुरा गर्यो, तल गएर गाडी ठाउँ गएर बस्छ होला। अब हामी मात्र तिनजना नेपाली रह्यौँ। अब हामी चाहिँ पुगेर आउने हो जस्तै है। त्यही भएर आजको भिडियो खतरा होला जस्तो छ, त्यही भएर भिडियो हेर्नु होला। मेरो रिक्वेस्ट छ हजुरलाई, धेरै महिनापछि सायद एक वर्ष नै हुन लाग्यो होला भिडियो नहालेँ मैले, धेरै पछि भिडियो आउँदैछ, आएको छ, आउँदै छैन, आइसक्यो नि, आइसक्यो, हेर्नु होला। नराम्रो राम्रो लागे पनि पत्रिका सल्लाह सुझाव के छ कस्तो छ, राम्रो नराम्रो लाग्यो कमेन्टमा भन्नु होला होइन। ट्याङ्कडा त्यही हो, बाटो ठिकै रहेछ यतिको, तर नर्मल हो हाम्रो लागि। हेर्नु यस्तो बाटो छ,
गङ्गा तलाउ भन्ने ठाउँ गएको छ, त्यहाँ ठुलो ठुलो मन्दिर छ कि सेम के अरे यो पशुली छ नि, सेम पशुली जस्तै छ।
यस्तो छ बाटो, यसरी चल्नुपर्छ, यसरी चल्नुपर्छ बाटो।
त्यो जाने बाटो पनि छ टन्नै।
रामकल, रामकल
कोइटा भन्ने
है।
जय गोर्खाली।
जय गोर्खाली।
जे गर्छ गोर्खाली गर्छ होइन, अरूले गर्दैन।
जय गर्छ।
नेपाली र खैरे बाइक यो पहाड चढ्नै सक्दैन भनेको सुनेको थिएँ मैले।
हो हो, अब मैले यहाँबाटै घोषित गरिदिएँ आज यो भिडियोबाटै नि, एकजना एउटा इन्डियन गइहाल्यो त।
खैरे
मैले यो भिडियोबाट घोषित गर्छु क्या, अब यो भिडियो भाइरल हुने सम्भावना छ क्या आज। खतरा आइरह्यो भने हामी त नि बाटो डेन्जर क्या, तलतिर त बाटै थिएन भने क्या, तर यहाँ चाहिँ खतरा। तर मलाई यति पनि हार त्यस्तो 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 अब सक्दिनँ भन्ने टाइपको फिल चाहिँ भएको थिएन क्या, तर मजै आइरहेको थियो क्या। तर लास्टमा गएर एउटा मान्छे जाँदिनँ भने फोन गरिरहेको छ, हैट हावा यस्तो हुन्छ। गाइज। ए यो त नि के हो, यहाँ सिधैबाट झन्नै आएको छ। हट, यसले चाहिँ काटेर फाल्नु भने। लोकेसन हेर्नु विनोद दाइ, हामी सही छौँ कि गलत छौँ? अनि दुईवटा बाटो छ त्यता, यता र यता।
बाहिर निक्लेन क्या
मलाई त फेरि यत्रो मुजा झुर्ने दुलो देख्यो भने पनि बाटो जस्तो लाग्छ, नेपालमा हिँडेको बानी भएर ल। ओ पापे सर, पुलिस के आउँथ्यो हौ,
आउँछ नि।
मान्छे हरायो भनेर क्या। यस्तो बाटो छ, हेर्नु न तपाईँहरू, महसुस गर्नु न बाटो कस्तो छ भनेर।
जङ्गल न कुनै जनावर छ, कुनै जीव छ, कुनै
चरा पनि छैन अहिले त है, केही छैन।
कहाँ आयो हामी?
राम अङ्कल, के विनोद दाइ हेर्नु त कतिको डिस्टेन्स छ, डिस्टेन्स कतिको छ अझै, अन्त डिस्टेन्स हेर्नु कतिको छ।
खै देखिँदै देखिँदैन पहाड कहाँ?
ए उ त्यो देख्यो त बाटो, उ त्यो हेर्नु न माथि।
ए हो र, ए खेतमै आइसक्यो।
अनि दामी दामी मजा आइरहेछ, हार मान्नु हुँदैन।
यो रुखमाथि चढेर हावा खानुपर्छ क्या।
झन्डा निकाल्नु भनेको
आफूलाई झन्डा निकालेर राखेको
म डन्डी निकाल्छु, डन्डी भाँच्छु गएको एउटा झन्डा भाँच्नु। विनोद दाइ एउटा डन्डी भाँच्नु त, झन्डा फर्फराउने
फाइन तिर्नुपर्छ यहाँ रुख भाँचेको।
भिडियोमा नदेखाउला नि त। ओ गाइज एउटा डन्डी भाँच्छु ल म, भिडियोमा नदेखाइन। ओके
त्यहाँ पनि लडाइँ चल्छ र।
जुस पानी खाएर जाउँ।
कहाँ हुनुहुन्छ र?
ओ सो गाइज हामी ठ्याक्कै अब चाहिँ आइसक्यौँ।
म चढ्न लाग्यो ल,
यी डोरी हो है, यसरी चढ्नुपर्छ, माथि छ, माथि टल्केर नदेख्दा छ।
चढ्यो भने कसरी जाने हो र?
ठ्याक्कै अब चाहिँ माथि यसरी चढ्नुपर्छ।
जानु सक्छ? झर्नु कसरी फेरि जाँदा
ल राम्रो चढ्नु।
डोरी समातेरै हो।
पानीको बोतल यतै राख्ने, पानी बोतल यतै राखौँ है, पानीको बोतल यतै राखौँ, माथि जुस छ त्यो जुस खाउँ। पानी बोतल यतै राखौँ नमक।
डोरी फेरि मक्किएको रहेछ।
म के गर्छ त्यसो त भर्न पर्ने भयो नि।
चुडिन्छ कि हो?
आउन आऊ, मलाई त ठेक्यो।
फेचा फेचा गर्दै जानुभएको छ, कसरी चाहिँ कोही छ यार? झर्ने कसरी त्यहाँबाट?
ल राम अङ्कल जाउँ, म समात्दैन। ए ज्याकेट त के।
हँ
ल राम अङ्कल जय गोर्खाली, चढ्नु
सजिलो रहेछ क्या।
सकिन्न यार। म पनि फर्किनु।
चढ्नु चढ्नु। राम्रोसँग खिच्नु।
कसरी चढ्ने क्या? चढ्न मन त लाग्यो।
हेलो सक्सेस पिपुल
झर्ने कसरी अहिले? ए बुवा,
यसरी नै, अब यसरी आयो, यसरी ब्याग।
पानी फालिदिएको।
अनि जुस छ त्यहाँ त, जुस खाने। अब म त त्यति साह्रो नसक्ने अवस्थाको मान्छे त होइन, सक्छु। ओके यस सक्सेस।
पाजी खाँदै झन् के डराउँछ यार।
यता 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 यता।
न गाइस, अब यो टाकुको फोटो खिच्दै त।
या अलि ब्याक गरेर खिच्नु न, उता पर गरेर। मजा आयो। ल हेर्नु यो ढुङ्गा पत्थर माथि टुप्पामा चढ्ने। डोरी छ यस्तो, तर यो डोरी भर पर्लाग्दो रहन्छ। मक्किसकेको छ यो डोरी। गाइस विनोद दाइ त्यो गलत बाटो नजान्नु हौ, चिप्लो छ यार।
नहीं।
हावा विनोद दाइ गलत बाटो हिँड्नु भयो गाइस।
झर्ने पो कसरी?
तर खासै भिडियो बिच बिचमा देखाउँछु तपाईँहरूलाई, बाटो खिचेर भिडियो खिचेर हिँड्न सक्ने अवस्था चाहिँ रहन्छ बरु।
कता जानु तपाईँ?
यार
खुट्टा अड्क्यो।
ओ कता गयो साथी, हरायो। यस्तो ढुङ्गा गरेर चाहिँ
झर्ने पो कसरी हो?
यसरी ब्याग झर्ने हो क्या।
ल हिँड्नु ल।
फेरि चाहिँ जान्छौँ हामी, भिडियो काटिँदै आउँछ गाइस। हो
झऱ्यो होला जुत्ता कहाँ लानु?
जुत्ता कहाँ भने यस्तो छ, डोरी चुट्याएर छ गाई चाहिँ, डोरी रहन्छ। यताबाट हुन्छ बाटो, कताबाट जाने? यताबाट पनि छ, यताबाट छ, यता हिलो रहेछ। ल हिँड्नु, कुन बाटो जाने रोज्नु।
अलिक सुक्खा सुक्खा हिँड्नु।
त्यहाँबाट उता डिल्ली डिल्लो क्या। ल यस्तो खोद गहिरोबाट आउनुपर्छ गाई चाहिँ। हेर्नु यताबाट यस्तै यस्तो छ डोरी छैन त्यो त होइन हो क्या। ऊ त्यहाँबाट ऊ त्यो बिच खल्सो र सट्टा माथि हो क्या। हेर्नु न, हेर्नु हेर्नु न हो क्या हो। तपाईँ होइन नभन्नु नि यार,
भर मुस्किलको बाटो झऱ्यो नि, आइयो नि।
राम अङ्कल हार नमान्नु नि यार।
झर्ने कसरी?
झर्ने हो चाहिँ ब्याग। ल बाटो हेरेर मान्छे तर्सिरहेको छ। मलाई त मजा आइरहेछ यार। बिहा राम अङ्कल त पुरा डर। ए झन्डालाई ठाडो गर्नु माथि। ल यस
यहाँ माथि घेँचो त घेँचो छ,
त्यहाँबाट त यो त उता जाने हो क्या, उता डिल जाने हो क्या। हामी यो डिल जाने हो नि त, यो डिल जाने यता बाटो छ त। यत्रो मान्छे हिँडेछ, मान्छे हिँडेपछि गलत हुन्छ बाटो। तर यतालाई चाहिँ नटेक्नु है, यो भाँसियो त।
लडिने बाटो छ,
राम अङ्कल मजाले सेफ्टी, झन्डाले चाहिँ ठाडो बनाउने क्या, उल्टै बनाउँदछ।
लौरो बनाउनु पर्ने।
आउनु आउनु, हामी आइपुग्नु लाग्यो गाइज। सो गाइज
दामी छ।
दामी छ। ल हेर्नुहोस् अब यहाँको भ्युज। रिबारा सौ बेबारा हुन्थ्यो। यस वाह ल ओए yes successful in people,
बस्छ त्यहाँ होइन तल।
successful in people, yes. मजा आयो जे भयो नि।
झर्ने कसरी हो? मजा आयो भन्नु म त्यो।
रोइरहेको छु। यस मलाई खुसी लागिरहेछ आज।
अब यहाँ आयो त्यो माथि डाँडा चाहिँ नसकिने रहेछ त। जानिनँ, जान्न म त, म चाहिँ बस्छु।
जाने हो त्यहाँ, हो जाने हो, जाने हो त्यहाँ,
डोरी त उता पुऱ्याएको रहेछ।
जहाँसम्म जाने सक्छ त्यहाँसम्म। यो झन्डा कहाँ हो गाडी? गाडी राखेको कहाँ हो? ए ऊ तल गाडी बस पार्क। यस हामी सही बाटो आएको रहेछ क्या, खासमा गलत बाटो होइन क्या।
This is Mauritius.
के अरे घुम्ने ठाउँ छ, टाढा टाढामा यसरी घुम्ने ठाउँ छ, तर बिचमा चाहिँ खाल्डो छ क्या। त्यहाँ चाहिँ ऊ पहिला ऊ आएको अरे, ज्वालामुखी आएको अरे त्यहाँबाट।
के चाहिँ ज्वालामुखी आएको रे?
अनि
ए त्यो टावर चाहिँ के हो रे?
त्यो मौसम सम्बन्धी उयस गर्ने टावर
ए तपाईँहरूको ब्यारेक त्यहीँ थियो क्याम्प?
क्याम्प त्यहाँ पनि छ केपीमा, यता कार्बनमा छ, यता चाहिँ त्रिविका कार्बन भनेर यता
ए कता हो पोटली के अरे एयरपोर्ट त कता पऱ्यो एयरपोर्ट?
एयरपोर्ट त उता नि,
ए उता भयो है। ए त्यही त कहाँ हो र हाम्रो हामी म गाडी लगेर सट्टा त्यहाँबाट ए त्यहाँबाट कता हो चढ्दै अझै त्यता उतै हो।
त्यहाँबाट उता पो हो के अरे एयरपोर्ट त उता पो हो।
उतै हो, उतै एयरपोर्ट उतै हो।
यो सब उखुबारी उखुबारी सबै।
सबै उखुबारी हो। कति महिना भयो तपाईँ यहाँको?
म 2 वर्ष जुलाई ए अस्ति 9 तारिकबाट ठ्याक्कै 2 वर्ष।
2 वर्ष भयो। मेरो 14 महिना भयो हिजो अस्ति हिजोबाट। आज 9 तारिक होइन?
9 तारिक
आज 9 तारिक होइन, हिजो आइपुगेको म, 8 तारिक आएको म।
आज गाडी कता हो? आज गाडी कहाँ राखेको?
आज 9 तारिक है। हो, आज काममा लागेको चाहिँ म ठ्याक्कै 9 तारिक, आज चाहिँ 2 वर्ष भयो।
म हिजोबाट काम लागेको।
म ठ्याक्कै 9 तारिकबाट काम लाग्यो, 6 तारिक
9 तारिक हाम्रो त चाहिँ रेस्ट गर भनेको थियो। हिजो 8 तारिक म नेपाल यहाँ झऱ्यो।
6 तारिक चाहिँ उता नेपालबाट उडेको, ठ्याक्कै 2 वर्ष पुगेछ।
म ठ्याक्कै 14 महिना भयो।
यस्तो सुन्दर सुन्दर ठाउँ छ, के नेपाल फर्किनु होइन,
सुन्दर राम्रो छ घुम्नलाई ठाउँहरू दामी छ।
नेपाल जानु।
यो त अब आइल्यान्ड भयो नि त, आइल्यान्ड भएपछि त राम्रो भइहाल्छ नि होइन? यो सुन्दर प्रकृति भनेको नै यो समुद्रले गर्दा हो क्या।
त्यो स्विमिङ पुल हो त्यो
कुन चाहिँ
नेपाल।
यही चाहिँ हेर्नु ल,
ए गाडी
ऊ तल बसबाट देख्नु भएन? ऊ तल बसबाट ऊ त्यो 3टा बस छ त। हो त्यही हो, त्यसको यतापट्टि कुनामा छ, ऊ त्यो सिसा टल्किरहेको छ त। हो त्यो हाम्रो गाडीको सिसा टल्किएको हाम्रो गाडीको। उता पनि रहेछ के हो बाटो? उता रहेछ के हो बाटो?
छैन,
होइन बाटो
यही हो बाटो?
यही हो, यो ठ्याक्कै मान्छे यहाँबाट जान्छ।
यति एउटै हो।
के चढ्ने माथि?
म त चढ्दैन,
सक्दैन होला, म चाहिँ ट्राई गरेको छु भिडियो खिच्नु।
म त जान्न, म त जान्न, मेरो खुट्टा काम हो, म झर्ने कसरी
के अरे मुटु काम्यो अरे मलाई चाहिँ अघि चाहिँ मुटु काम्यो, खतरा क्या हावाले हुत्ताउँदैछ क्या।
झर्ने? चढ्नु त बहुत सोख थियो, चढ्यो यहाँ आएँ म। अब मेरो मनको इच्छा पुरा गरेँ,
अब भयो पुरा भयो। यस जय नेपाली।
मनको इच्छा पुरा गरेँ। म यहाँ आउनु मन थियो बहुत, यहाँ अब यहाँ आएँ। अब यहाँदेखि म उपरान्त माथि म जान्न, हजुरहरू जानुहोस्, म यहाँ बस्छु बरु।
जान्न
यो
सुरक्षित, आफ्नो सुरक्षित गरेर जानुहोस्, म जाने यहाँ बसिदिन्छु बरु।
मरिससको यो सबैभन्दा अग्लो पहाड हो क्या, टप।
टप
यहाँबाट सबै ठाउँ देखिन्छ भन्दो रहेछ, हो रहेछ है, जहाँसुकै देखिँदो रहेछ।
टप। म त्यही भएर म यहाँ आउनु बहुत नै सोख थियो क्या मेरो।
वरिपरि वरिपरि जग्गा छ, त्यसपछि समुद्र उति समुद्र किनार छ।
यहाँ आउन साह्रै धोका थियो, अब मेरो धोका पुरै। अब एउटा एरिया जान छ बाँकी, अब त्यो उता एयरपोर्ट साइड जान छ।
त्यहाँ पनि जाने हो। त्यहाँ पानी परेछ नि त है, उता पानी परेको छ। यहाँ चाहिँ कस्तो छ नि पानीको ठेगाना।
यहाँ चाहिँ
अहिले यहाँ यही पानी पऱ्यो भने त बर्बाद हुन्छ फेरि।
बर्बाद हुन्छ, झन् चिप्लो हुन्छ, झर्ने कसरी?
तर मलाई डर चाहिँ लागेको छैन झर्नलाई, यति पनि मलाई कुनै पिर छैन क्या, किनकि सक्सेस भयो नि त
मलाई त बहुत ऊ भएछ
धेरै पछि।
झर्नालाई है त्यहाँ झर्नु चाहिँ दुई ठाउँ छ है,
झर्नु दुई ठाउँ
आज
दुई ठाउँ।
म स्वतन्त्र भएको छु क्या, साउबाट गर्ने यताउता यस्तो आज थिएन, तर आज धेरै स्वतन्त्र भएको छु म। माथि त मान्छे त अटिन्छ भन्छ नि, सामान अटिन्छ। माथि त
हो नि।
बाँझ जस्तो रुख चढ्न थाल्यो अब साथीहरू फेरि। झन्डा पनि लानु यो।
खै झन्डा ल्याउनु।
दामी रहेछ हौ।
ब्याक आएर खिच्नु न।
नजिकबाटै खिच्नुपर्छ अनि।
होइन, मान्छे चिन्ने भन्दा नि ठाउँ डाँडा चिन्ने। तर आइफोन भएको बब्बाल आउँथ्यो कि क्यामेरा। गाइज, म नेपाल गएर आइफोन किन्छु। पैसा त खासै अब पैसा कमाएको छैन। आइफोन किन्छु किनेर अझै दामी लागिरहेको छ। ल यस्तो बवाल छ। Oh my God.
हजुर,
वाह,
किनारे त
बवाल छ गाइज, बवाल। तर खालि त्यस्तो गाह्रो लागेन मलाई, पानी भएर होला। नर्मल लाग्यो बाटो खासै।
त्यस्तै अलिअलि
अलिअलि चिप्लो रहेछ, पानी परेछ नि त चिप्लो पानी परेर अलिअलि चिप्लो भएछ, डोरी पहिलो डोरीहरू सबै। तर सकिन्छ जे भए पनि, हिम्मतवालै। पहिला पनि अब चढेको छ।
अझ यस्तो
बाटो चाहिँ तपाईँहरू यही हो, यहाँबाट ठ्याक्कै त्यो उकालो जाने यो एयरपोर्टको भइहाल्यो होइन, उता जाने एयरपोर्ट भयो, यो उकालो जाने तल एउटा ग्राउन्ड छ, त्यहाँबाट सट्ट एउटा रोड आएपछि ऊ तल एउटा बस पार छ, त्यहाँ तल बस पारमा गाडी छोड्नु, त्यहाँनिर बस पार छ, त्यहाँ गाडी छोडेर त्यहाँबाट सट्टै आउनु।
भिडियो बनाऊ।
अनि त्यहाँबाट ऊ त्यो कुनामा आएर यो कुनामा ठ्याक्कै यहाँसम्म रोड छ, यहाँसम्म हामीले गाडी लिएको, तर राख्ने ठाउँमा गाडी फर्काएँ। त्यहाँबाट यहाँबाट आएपछि पैँताल हिँड्ने छ, त्यहाँबाट हिँडेर टक्कै यहाँबाट सट्ट यहाँबाट आएपछि यहाँबाट
लामो छ नि पैदल यात्रा त।
तर केही सावधान बोलेछ।
भित्र छ, यहाँबाट भित्र छ, यहाँबाट सट्ट माथि आउने। तपाईँहरू यहाँबाट कन्फ्युज भयो तल ऊ त्यो फुटबल ग्राउन्ड छ, अलिक क्यामेरा कस्तो देखेको त्यहाँ, ऊ त्यहाँ यो फुटबल ग्राउन्ड हो, त्यहाँबाट सट्ट यता खल्सै खल्सो आउनलाई हामी धेरै प्रयास गर्यौँ।
झन् आयो नि।
आज यो अब यो आज पहिलो पनि यो अन्तिम पनि यही हो यो ठाउँमा चाहिँ। अब आइहाल्यो, इच्छा थियो, चाहना थियो, चाहना पुरा गरियो। अन्तिम पनि पहिलो सुरुवात पनि हो, अन्तिम पनि यही हो। आउनेहरूलाई स्वागत छ, welcome छ। आउनु, बाटो त्यति साह्रो कठिन छैन, अलिक पानी परेको मौसम चाहिँ नआउनु, किनकि बाटो चिप्लो रहेछ। सुक्खा घाम लागेको दिन आउनु। आज घामै लागेको छ त, हिजो अस्तिको दिन पानी परेको थियो, त्यही भएर पानी परेको कारणले बाटो चिप्लो रहेछ। डोरीहरू चुटेर, डोरी सबै चुटेछ। ओके, हामी अब जान लागिरहेछ, हेरौँ कहाँसम्म पुगिन्छ।
ल
माथिसम्म त पुग्ने अवस्था देखिनँ। ओए इन्द्रेणी लागेछ नि त, उ त्यहाँ हेर्नु त, ऊ इन्द्रेणी देखाउनु न, इन्द्रेणी लागेछ टक्कै हेर्नु, इन्द्रेणी।
इन्द्रेणी
पानी परिरहेछ क्या, त्यही भएर इन्द्रेणी देखिरहेछ। उता पानी परिरहेछ, पानी यता परिरहेको छ, इन्द्रेणी लागेछ खतरा। ओए ल
ल ल जाउँ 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 ल ल। ए नजाऊ क्या माथि धेरै। अँ अँ थोडा थोडा। अँ झन्डा देखिएछ। ए धेरै माथि नजा।
पानी पर्यो, के गर्ने, पिन्द्रै लाग्यो। वाह, यो पोटलिस हेर्नु, डोरी डोरी चाहिँ पहिले हालेर यस्तो रहेछ बाटो। वाह।
अङ्कल आएन?
हजुर।
आएन अङ्कल? इन्द्रेणी देखाउन, इन्द्रेणी।
म त त्यो नुहाएको उस जस्तो लाग्यो। दामी। यता पोटलिस, यो माथि कप्चुर चढ्ने डोरी चुट्याएर छ, डोरी यहाँसम्म मात्र छ, डोरी यता रहन्छ, जोड्नु पर्छ। खतरा लाग्यो, दामी। पानी आएर छ, भिज्ला जस्तो छ। बब्बाल बब्बाल। ओए, यस्तो खतरा। ओके गाइज, भिडियो मन परेमा लाइक सब्सक्राइब गर्नु होला। पानी पर्यो, हामी अब फर्किन्छौँ, बाटो धेरै बिग्रिन्छ होला होइन। आज यहाँ आउने चाहना इच्छा थियो, पुरा भयो, दामी लाग्यो। तपाईँहरू पनि भिडियो मार्फत इन्जोय गर्न सक्नुहुन्छ र मरिसस हेर्नु। ओके, भिडियोलाई लाइक सब्सक्राइब च्यानल गर्नु होला सबै। टाटा बाई, हामी फेरि फर्किनेछौँ। आजको।